गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन, गोजीमा सुक्खु नहुने मान्छे केही पनि काम छैन। मैले मोडलिङ गरेको छैन कि। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ स्विगी हाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। जो देख्यो पछि लाग्ने त्यस्तो नगर, ओ जो देख्यो पछि लाग्ने त्यस्तो नगर।
हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई लेटेस्ट नेपालमा। म योजना यति बेला अकुस्टिक नेपाल रेकर्डिङ स्टुडियोमा छु। यति बेला किन छु भन्दाखेरि यहाँ चाहिँ एकदमै नयाँ अनि मिठो गीतको रेकर्डिङ कार्य भइरहेको छ। गायिका मेलिना राई, पछिल्लो समयकी चर्चित गायिका अनि त्यस्तै गरी सङ्गीत प्रशिक्षक, धेरैलाई चाहिँ सङ्गीत सिकाइसक्नुभएका सङ्गीत प्रशिक्षक कैलाश राई हुनुहुन्छ। उहाँ चाहिँ उहाँका विद्यार्थी हरि ढुङ्गानालाई प्रोत्साहन स्वरूप यहाँ आउनुभएको छ। उहाँहरूसँगको विशेष कुराकानीमा छौँ हामी। यो कुराकानी हेर्नुहोस्। तपाईँले पनि यो कुराकानी हेरिसकेपछि केही कुरा मनमा आयो भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला।
फर्स्ट अफ अल यहाँहरू सबैजनालाई मेरो नमस्कार। म तपाईँहरूकै गायिका मेलिना राई। आज चञ्चली सानी बोलको गीत मैले गाएको छु। अकुस्टिक रेकर्डिङ स्टुडियोमा छु म। भर्खरै गाइसकेँ र एकदमै राम्रो लाग्यो मलाई चाहिँ। एकदम यो कमर्सियल टाइपको छ, अलिकति डान्सिङ बिटमा छ होइन। सो यो गीतलाई ब्युटिफुल्ली लिरिक्स रचना गर्नुभएको छ हरि ढुङ्गाना दाई। उहाँ आफैले मेल भोकलमा पनि मलाई साथ दिनुभएको छ र यसलाई कम्पोज गर्नुभएको छ हरि लम्साल दाई, one of my favourite music composers हुनुहुन्छ। एकदमै राम्रो कम्पोजिसन, सबै कुरा एकदमै राम्रो भएको छ र पक्कै पनि बजारमा आइसके पछाडि यहाँहरूलाई कस्तो लाग्छ, जब यसको भिडियो बनेर आउँछ, रिलिज भइसके पछाडि कस्तो लाग्छ, पोजिटिभ नेगेटिभ कमेन्ट्स होइन, कम्प्लिमेन्ट्स दिनुहोला। यही चाहिँ म जानकारी गराउन चाहन्छु।
मेलिना राई यति धेरै व्यस्त हुनुहुन्छ, यति धेरै गीत गाउनुहुन्छ, पछिल्लो क्रममा यहाँले आफैले पनि मोडलिङ गर्नुभयो, के खानुहुन्छ यति राम्री?
हजुर। ए होइन, thank you so much है। हजुरहरूको हेराइ राम्रो हो होइन मेन कुरा। र हजुरले भन्नुभयो मोडलिङ गर्नुभयो, मैले मोडलिङ गरेको छैन कि, आफ्नै गीतमा थोरै फिचर गर्ने काम चाहिँ गरेको छु, थोरै डान्स गर्ने कोसिस गरेको छु, मोडलिङ नै चाहिँ नदिउँ होला।
तर एकदमै राम्रो देखिया छ तपाईँलाई।
रुचाउनु भयो नि त दर्शकहरूले।
Thank you, thank you, thank you.
दर्शकहरूले यहाँलाई जतिको गायिकामा रुचाउनु भएको छ, त्यसै गरी तपाईँको चाहिँ यो मोडलिङमा पनि त्यत्तिकै रुचाउनु भएको छ।
हजुर हजुर, दर्शक श्रोताले जे होस् राम्रो कम्प्लिमेन्ट्स दिनुभएको छ होइन। जे होस् सिङ्गिङ सँगसँगै यसमा पनि अलिकति ट्राई गरेकोलाई चाहिँ जे होस् उहाँहरूले पनि रुचाइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै thank you.
कतिौँ गीत यहाँले सम्झिन सक्नुहुन्छ?
मैले हरेक गीत चाहिँ ऱ्याङ्किङ गर्ने बानी छ होइन, सो गर्दै आउँदाखेरि
ए हजुर हजुर, कतिौँ गीत अहिले रेकर्डिङ गर्नै लाग्नु भएको?
यो मेरो 1191मा पर्दो रहेछ।
एकदमै व्यस्त हुनुहुन्छ। दर्शकहरूले हरेक प्रकारको गीत भनौँ न, एउटा गायिकाले चाहिँ नि अलिकति सफ्ट खालको गीत कसैले त्यही खालका मात्र गाउँछन्, तर यहाँको हरेक गीत दर्शकहरूले रुचाइरहनु भएको छ।
हजुर हजुर।
दिनमा कतिवटा गीत रेकर्ड गर्नुहुन्छ?
मेरो जहिले यति नै भन्ने हुँदैन होइन, कहिले अलि धेरै पनि भइरहन्छ, कहिले थोरै पनि भइरहन्छ।
हजुर
किनभने हाम्रो काम भनेको पर्टिकुलर एउटा 10 देखि 4 बजीसम्म गरिने जागिर जस्तो हुँदैन होइन।
हजुर।
हामी कहिले हुन्छ कहिले हुँदैन, त्यो कारणले चाहिँ भइरहन्छ होइन। जे होस् कहिले दुईवटा, कहिले चारवटा, कहिले एउटा, यसरी भइरहन्छ काठमाडौँमा गएर भने।
सबैभन्दा बढी चाहिँ कतिवटासम्म रेकर्ड गर्नुभएको छ एक दिनमा?
मैले 5वटासम्म।
5वटासम्म रेकर्ड गर्नुभएको छ।
हजुर हजुर, त्यति हो।
दर्शकहरूको के पनि जिज्ञासा छ भने मेलिना राई एकदमै व्यस्त, उहाँले जुन गीत गाउनुहुन्छ सबै गीत चाहिँ
हजुर हजुर।
सबै हिट हुन्छ।
मार्केटमा हिट हुन्छ, उहाँले कति कमाउनुहुन्छ होला भन्ने पनि दर्शकहरूको ठुलो जिज्ञासा छ। आज खुलास त पारिदिनुहुन्छ?
ए है। कमाउने भन्ने कुरा त अब त्यो आउने जाने कुरा हो होइन। पैसा हातको मैलो भन्छ नि, त्यस्तो आउने जाने अब त्यो भइरहन्छ, हेरी हेरी कति हुन्छ त्यो मैले पनि क्यालकुलेट गरेको छैन, भइरहन्छ
अहिलेसम्म क्यालकुलेसन गर्न भ्याउनु भएको छैन। गीत दिनमै 5वटा कहिलेकाहीँ रेकर्ड गरिदिन्छ, अकाउन्टेन्ट नै राख्नुपर्ने भयो।
होइन। त्यो चाहिँ याद नै हुँदैन कि, किनभने यो अब पेसा नै यही भए पछाडि त्यो आउने जाने त भइ नै रहन्छ होइन। त्यो त्यत्तिकै त्यो अब यति नै भएको छ भनेर चाहिँ मैले उ गर्न सकेको छैन।
आजको दिनमा दर्शकहरूलाई भनिदिनुहुन्छ यहाँको गीत किन हिट हुन्छ होला सबै गीत?
सबै गीत भनेर भन्नुभयो है। जे होस् विशेष गरी त दर्शक श्रोताले रुचाइदिनु भएको, मन पराइदिनु भएको गीत नै बजारमा हिट भइरहेका छन्, सबै चाहिँ नभनौँ है। सो उहाँहरूकै माया, उहाँहरूको सपोर्ट अनि उहाँको नै आशीर्वादले गर्दाखेरि नै हो यो गीतहरू जति पनि चलिराखेको छ, उहाँहरूलाई नै म चाहिँ श्रेय दिन्छु।
यहाँलाई म एकदमै चाहिँ हार्दिक आग्रह पनि गर्न चाहन्छु, आजको यो बसाइमा तपाईँका केही गीतहरू दुई टुक्रा सुनाइदिनुहुन्छ दर्शकहरूलाई?
हजुर।
गोजीमा दाम छैन, त्यसपछि अर्को एउटा अत्यन्त चलेको गीत थियो नि एउटा, प्रेम नलाउने।
हजुर, कुन चाहिँ गाउनु पर्यो हजुरको लागि?
यहाँलाई मैले गोजीमा दाम छैन, त्यसपछि प्रेम नलाउने, दुईवटा यहाँलाई मैले धेरै आग्रह गरेँ।
हजुरले छान्नु। ओके, हस् हुन्छ, ओके। गोजीमा दाम छैन गीत चाहिँ लिरिक्स र कम्पोज गर्नुभएको छ आदरणीय दाई राजन राज शिवाकोटी। दुई लाइन है त यहाँहरू सबैको लागि।
हस्,
अघि गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा सुक्खु नहुने मान्छे केही पनि काम छैन, गोजीमा सुक्खु नहुने मान्छे केही पनि काम छैन। Thank you.
thank you very much. तपाईँ
साथै पिरिम नलाउने है।
प्रेम
ओके,
पिरिम नलाउने पनि।
नलाउने,
पिरिम नलाउने चाहिँ हाम्रो आदरणीय दाई दीपक शर्माले लेख्नुभएको र उहाँले नै कम्पोज गर्नुभएको गीत, जुन अहिले सर्ट टाइममा यति धेरै रुचाइदिनु भएको छ सम्पूर्ण दर्शक श्रोताहरूले। सो त्यही दुई लाइन यहाँ गुनगुनाउन चाहन्छु। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। Thank you, thank you,
हस्, thank you very much यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण कुराकानीको लागि। र तपाईँ मलाई चाहिँ पर्सनल्ली एकदमै मनपर्ने गायिका पनि हो है।
thank you so much सबैजनालाई। Thank you, thank you.
हस्, thank you.
त्यस्तो नगर, त्यस्तो नगर।
ल भएछ। जो देख्यो पछि लाग्ने त्यस्तो नगर, ओ जो देख्यो पछि लाग्ने त्यस्तो नगर।
यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
हजुर नमस्कार, म हरि ढुङ्गाना।
हजुर,
हामी यो चञ्चले सानी भन्ने नामकको गीत रेकर्डिङ गरिसकेका छौँ र हामी यो छिटै बजारमा ल्याउने प्रयास गरिरहेका छौँ। हाम्रो मेलिना सिस्टर भयो र कम्पोजर हरि लम्सालजी हुनुहुन्छ। सँगसँगै यसमा शब्द पनि मैले लेखेको छु र गीत पनि हल्का मैले नै गरिसकेको छु र यसमा हजुरहरूको दर्शकहरूको माया ममता कतिको आउँछ, आउने बित्तिकै यसमा हामी म्युजिक भिडियोहरू छिट्टै बजारमा ल्याउने प्रयास गरिराखेका छौँ र गीत पनि एकदम चञ्चल चञ्चल टाइपको भएको कारणले चाहिँ चञ्चले सानी भनेर नाम राखेको छु र हजुरहरूको माया र ममता चाँडै अपेक्षा गर्दै यो म्युजिक भिडियो बजारमा ल्याउने तयारीमा भइराखेको छु।
यहाँको कतिौँ गीत हो यो?
यो चाहिँ तेस्रो हो, आधुनिकमा फर्स्ट टाइम पहिलो हो। हजुर, मैले लोकदोरीहरू चाहिँ रिमिक्समा पनि गरेको छु। एउटा 16-17 जोबन भन्ने र अर्को म त ड्राइभर सरर भन्ने पनि हाम्रो भोजराज काफ्ले सरसँग गरेको छु। र अनि तपाईँ यो तेस्रोमा पर्छ मेरो यो गीत चाहिँ।
अब गीत अहिले रेकर्ड भइसकेको गीत चाहिँ दर्शकहरूलाई सुनाउँ, त्यसपछि अरू थप कुराकानी हामी गरौँ।
ए हुन्छ, म एक लाइन चाहिँ गाइदिन्छु नि।
दुई लाइन दर्शकहरूको लागि।
चञ्चले सानीको जोबन क्या दामी, हे चञ्चले सानीको जोबन क्या दामी, ए लगाइदेऊ न पिरती बनाउला रानी, हो लगाइदेऊ न पिरती बनाउला रानी, बनाउला रानी, बनाउला रानी, ओ तिम्रै लागि सुम्पिदिन्छु यो जिन्दगानी, ओ तिम्रै लागि सुम्पिदिन्छु यो जिन्दगानी। हजुर, यस्तै यस्तै चञ्चले टाइपको।
एकदमै चञ्चले टाइपको एकदमै रमाइलो खालको गीत होइन यो?
हजुर हजुर, यो डान्स बिटमा पनि छ होइन, र अनि एकदम राम्रो, जे होस् अब राम्रो चाहिँ दर्शकहरूबाट।
पक्कै पनि यो रिलिज भइसकेपछि दर्शकहरूले मन पराउनुहुन्छ होला, हामी त्यो अपेक्षा पनि गर्छौँ होइन?
हजुर हजुर
यहाँको चाहिने मेल भोकलमा तपाईँ आफै भइहाल्नुभयो, फिमेलमा चाहिँ मेलिना राईलाई राख्नु भएको छ, किन मेलिना राईलाई नै किन फिमेल भोकलको लागि चाहिँ नि राख्नुभयो?
हजुर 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 सबैभन्दा कुरो अलि दर्शकले चाहेको रुचाएको र अनि बजारतिर अलि नाममा आएको मेलिना राई भनेर चिनिन्छ, त्यो भएको कारणले चाहिँ अलिकति मैले राख्न रुचि भएको होइन।
हजुर हजुर।
उहाँको स्वर हजुर एकदम मिठास, धेरै गीत गाइसक्नु भएको छ, त्यो भएर चाहिँ मैले उहाँलाई अलिकति राख्ने प्रयास गरेको हुँ।
सङ्गीत कति वर्ष सिक्नुभयो यहाँले?
हजुर सङ्गीतको क्षेत्रमा त एक वर्ष जति भयो। उहाँ हुनुहुन्छ गुरु, उहाँसँग मैले 8-9 महिना लगभग जति भइसक्यो। अन्य ठाउँमा पनि सिक्दै गइरहेको छु, प्रयास गरिरहेको छु। अझ भोइसलाई अझ मिठो बनाउनको लागि एकदम सकभर कोसिस गरिरहेको छु। अलिकति उहाँ गुरुले केही कुरा राखिदिनुहुन्छ।
डेफिनेटली म गुरुलाई पनि सोध्छु।
हजुर हजुर।
यति बेला हामीसँग सङ्गीत प्रशिक्षक कैलाश राई हुनुहुन्छ।
हजुर नमस्कार।
के छ हजुरको अब अहिले चाहिँ हजुर सङ्गीत प्रशिक्षक हुनुहुन्छ, यहाँको चाहिने चेला विद्यार्थी भनौँ न होइन, उहाँलाई हौसला दिनको लागि यहाँ आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
मेरो विद्यार्थी अब हरि भाइसँग भेट भएको भर्खर भर्खरै मात्रै हो, 6-7 महिना। उनी चाहिँ मेरो एउटा सुम्निमा कल्चर एकाडेमी भन्ने सातदोबाटोमा रहेको छ, त्यहाँनिर क्लास गर्नु र मसँग सिक्ने इच्छा लिएर आउनुभयो। त मैले हरि भाइकोमा मैले विशेष पाएको गुण चाहिँ उहाँ यो सङ्गीतप्रति अति नै रुचि राख्ने व्यक्ति मैले पाएँ। ऊ स्वर गीत गाउनु त आफ्नै ठाउँमा छ, ऊ भर्खर पनि छन्, तर उसको एकदमै लगाउ मैले देखेको छु। त्यही कारणले मैले उसलाई आज यो रेकर्डिङमा अलिकति हौसला बढोस्, म गुरुको साथमा उसले राम्ररी गाओस् भन्ने मेरो चाहना र उसलाई पनि मैले सधैँ नै हौसला दिने गरेको छु।
तपाईँको चाहना अनुरूप उहाँले चाहिने रेकर्डिङ गर्दाखेरि कतिको पुरा गर्नुभयो, राम्रो गाउनुभयो?
यो एउटा गायक, सङ्गीतकार, रचनाकारको तिनटै नाम चाहिँ एचबाट आउँदो रहेछ। हरि ढुङ्गाना, हरि लम्साल, हरि ढुङ्गाना। अनि त्यस्तो अनि त्यो तिनवटा चिजको मेल चाहिँ मलाई राम्रो लागेछ है, मैले अलि राम्रो लागेछ।
सल्लाह गरेर आउनु भएको थियो कि के हो यो?
र अब यो गीत अवश्य नै श्रोताहरूले रुचाउनु हुनेछ र श्रोताहरूले रुचाएपछि त्यसको पछि त्यसको फिडब्याक त हामीले देख्न सक्छौँ नि।
यहाँ सङ्गीत प्रशिक्षक पनि हुनुहुन्छ। पछिल्लो क्रममा चाहिँ मार्केटमा कस्ता खालका गीतहरू चल्छन्?
अब यो मैले त हेर्नुहोस् सङ्गीत सिकाएको त धेरै वर्ष भयो, मैले सङ्गीत सिकाएर हिँडेको 31 वर्ष भयो। म विशेष गरी शास्त्रीय सङ्गीत सिकाउँछु, म गाउँछु पनि अलिअलि।
गाउनु पनि हुन्छ कि हुन्न हजुर?
त म विशेष गाउनुभन्दा मेरो विशेष हबी चाहिँ एउटा राम्रो शिक्षक बन्नु हो, राम्रो गुरु बन्नु चाहिँ म विगत 31-32 वर्षदेखि म यो पेसामा छु, सङ्गीत सिकाउने पेसामा।
हजुरलाई मैले यहाँ रोकेँ, जस्तै 31-32 वर्षबाट तपाईँ एज अ सङ्गीत प्रशिक्षकको रूपमा हुनुहुन्छ होइन, तर मार्केटमा त भन्ने भने गायक गायिकाको नाम अगाडि आउँछ, उनीहरू इकोनोमिकली उनीहरू अलिक बढी स्ट्रङ पनि हुन्छन्, दर्शकहरूले पनि उनीहरूलाई चिन्छन्।
हजुर
त्यो हुँदाखेरि कहीँ न कहीँ चाहिँ पछुतो लाग्ने हुँदो रहेछ कि होइन रहेछ?
होइन, त्यो तपाईँको अब त्यो आफ्नो आफ्नो विचार होला, चाहना होला। मलाई चाहिँ त्यस्तो पछुतो लाग्दैन कि मैले चाहिँ गीत गाएर चाहिँ पैसा पनि कमाउने, नाम पनि कमाउने गरेको भए हुन्थेछ जस्तो लाग्दैन। किनभने मैले धेरै विद्यार्थीहरू मबाट उत्पादन भएको छ, ती विद्यार्थीहरू देखेर उनीहरूको प्रगति देखेर म आफै नै खुसी छु। मलाई त्यस्तो लाग्दैन कि म पछि परेको छु, किनभने कुनै कुरो पनि एउटा कच्चा पदार्थबाट उत्पन्न हुन्छ। हामी त्यो एउटा त्यो उत्पादन गर्ने, आज हेर्नुहोस् उत्पादन गर्ने गुरुहरू छैन भने अहिले आएका गायक गायिकाहरूलाई निकै गाह्रो पर्छ। अनि उनीहरू सबै नै कोही न कोहीसँग गुरुसँग सिकेर नै आएका हुन्छन्। त्यसले गर्दा मलाई चाहिँ त्यस्तो लाग्दैन कि अब मैले गीत गाएको भए हुने थिएछ जस्तो लाग्दैन मलाई।
यहाँले सिकाउनु भएका चाहिँ विद्यार्थीहरूको नाम लिँदा अहिले को को अलिकति साङ्गीतिक शिखरको सूचीमा हुनुहुन्छ?
अब नाम त धेरै छन्, अब विशेष नामहरू लिनु पर्दाखेरि मसँग सिक्नेमा आभा मुकारुम पनि पर्नुहुन्छ, यश कुमार पनि पर्छन्, रोशन गुरुङ पनि पर्छन्, धीरज राई पनि पर्छन्। अहिलेको पछिल्लो पुस्ताको सङ्गीतकारहरू धनु ग्याङ्मी, शङ्कर थापा, इस्माइल, योगेन्द्र उपाध्याय जो चाहिँ भोइस अफ नेपालमा निकै माथिसम्म पुगेको थियो। अनि थुप्रै छन् त्यस्ताहरू। अनि हरि भाइ जस्ताहरू अरू अरू नयाँ नयाँ आउँदै गरेका धेरै छन्, धेरै छन्।
दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो गायक हरि ढुङ्गाना, त्यसै गरी सङ्गीत प्रशिक्षक कैलाश राई हुनुहुन्थ्यो। यहाँहरूको महत्त्वपूर्ण समय र कुराकानीको लागि म यहाँहरूलाई हृदयबाट नै आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद, Welcome.
हस्, धन्यवाद।
त्यति भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
हस् त, नमस्कार।